यहाँ हाम्रो घरमा चाहिँ आज हामी खाँदैछौँ एकदमै स्वादिष्ट भोजन। के हो भन्दाखेरि, hey guys, good morning everyone, welcome to my new video. अनि अहिले चाहिँ कति बजिरहेको छ भने 6:50 गइरहेको छ। अनि यहाँ चाहिँ भिडियो अपलोड भइरहेको छ। अनि हिजोको मकै चाहिँ यहाँ यस्तै छ है, यहाँनिर छ। अब यसलाई चाहिँ बाहिर घाम लागिरहेको छ नि त, त्यहाँ अलिकति घाम लाग्यो, अब त्यहाँ आँगनमा घाम लाग्नु बाँकी छ। अनि त्यहाँ घाम लागेपछि यो लगेर सुकाउनुपर्छ। अनि म चाहिँ अहिले चिया खाँदैछु यहाँ। अनि अर्को कुरा, म अबदेखि भिडियो चाहिँ बेलुका 7 बजे हाल्छु साँझमा, आजदेखि चाहिँ चेन्ज हुन्छ। अनि भिडियो गर्नु चाहिँ बिहानदेखि नै गर्छु, त्यही भएर चाहिँ म गुड मर्निङ भनिरहेको छु। ल अबदेखि चाहिँ अब बेलुका बेलुका भिडियो हेरेर बस्नु होला, सबैजना फ्री हुनुहुन्छ नि त बेलुका, त्यही भएर म बेलुका हाल्छु। अब अरूभन्दा नि मकै चाहिँ खतरा देखेको छ, म यहीँ सुत्या हो, यहीँ सुत्या हो, यहीँ मकै छ क्या। जस यहाँ अब मुसा नलाइन्जेल चाहिँ ठिक छ, मुसा लाग्यो भने चाहिँ तनाव हुन्छ। बाबा चाहिँ यहाँ मकै लानलाई रेडी हुनु भइसक्यो होइन। अब यो बाबाले यहाँ हाल्नुहुन्छ, अनि म चाहिँ यो बाहिर लान्छु। तर यो बाहिर लगेर होइन, अब पानी एक्कासी हिजो जस्तो एक्कासी पानी आयो भने त भित्र ल्याउनै भ्याइँदैन क्या, त्यत्रो त्यसरी पानी आएको थियो हिजो। अब आज के भन्नु बा,
आज बाथरुममा राख्नु
बाथरुम राख्ने होइन, पानी आइहाल्यो भने कालो कालो भयो भने राखिहाल्ने नि त। अब त्यही गर्नुपर्छ, यहाँ रिक्स नलिनेका। हिजो चाहिँ रिक्स है त इक्स है भनेको थिएँ,
यो थोरै थियो, आज धेरै छ
आज पनि फेरि आज पनि गर्नुपर्छ होइन बा।
परिहाल्यो।
आज अब 75% चाहिँ आज भाँच्नुपर्छ सकेसम्म। अब कति सकिन्छ हेरौँ। अब यही लुगा लगाउनु पर्ला, फेरि फोहोर हुन्छ है। मैले यो अहिले लगाएको लुगा त फोहोर हुन्छ है, यही लगाउनुपर्छ, किनकि बोक्नु सक्न यो पसिना ससिना आयो भने यही हुन्छ नि, धुन एकैचोटि हुन्छ नि त। फाइनली यहाँ मकै पनि फिजाएर सकिसक्यो, अब घाम लाग्ला लागिसक्यो। अनि यति छ, यो चाहिँ अस्ति बाबाहरूले गर्नुभयो, हिजो गरेर चाहिँ यति हो होइन। अब के गर्ने, राख्ने मात्र के, अब के गर्ने त यो, कसलाई खुवाउने, मान्छेले नखाने।
पिँधेर खुवाउने सुकेपछि गाईले मान्छेले कसले दिनु खाने।
गाई चाहिँ यसको ढिँडो पनि खानुपर्छ क्या, यो पिनेर। अनि मम्मीलाई अलिकति गाह्रो हुन्छ, अनि ढिँडो चाहिँ नखाने भनेर बस्नुहुन्छ कि। यहाँ चाहिँ यस्तो पुरै यहाँबाट देखिरहेछ। हिजो यो रुममा मकै राखेको थिएँ नि त, अनि मकै राखेर के भयो थाहा छ, त्यसको तातो बाफ गएर हेर्नु नि यहाँ पुरै यहाँ माथि त पानी नै पानी भएछ कि, ए यति पानी आएछ। मैले भर्खर हेरेर आएको, अरू रुममा चाहिँ थिएन क्या, अनि यहाँ मात्र रहेछ भने यहाँ टन्नै छ, यति भागमा छ। अनि यता त्यति छैन, अलिअलि छ होइन, तर यहाँ चाहिँ टन्नै छ क्या। यति मकै यहाँ राखेको थिएँ नि त, अनि यहाँ राखेको माथि चाहिँ यति रहेछ, कति छ त। एउटा बाँदरले त एउटा लिएर गएछ भने कस्तो कुरेर बसिरहेको रहेछ। धन्न यहाँ अब सहीसँग घाम लागिरहेछ टन्टलापुर, यतिले घाम लाग्यो, यतिलाई घाम लागेन कि मन्दिरले सेकिरहेछ ट्याक्कै त्यो मन्दिरले। अब एकछिनै लाग्छ पुरै। मौजी यहाँ घाँस काट्दै हुनुहुन्छ,
राम्रो लिएर आयो भने त
लिएर आउँदा फेरि गएर लिएर आइहाल्छु नि म। मौजी यति घाँस काट्नु भइसकेछ, अब घाँस मैले बोक्नुपर्छ होला होइन त? मैले बोक्ने हो, दुईजनाले बोक्ने कि मैले मात्र बोक्ने?
हो। एकजनाले त सक्दैन अब।
एकजनाले सक्दैन र मम्मीले र मैले बोक्नुपर्छ। अब नाम्लो म त्यहाँबाट माग्छु। अनि आज टिप्ने भनेको मकै चाहिँ यहीँको हो कि, यिनीहरू मकै टिप्ने हो, यो मकै टिप्ने हो, यहाँ टन्नै छ।
एउटा सोफामा
अब 75%मा चाहिँ यही टिप्नुपर्छ आज दिउँसो चाहिँ। अब घाम लागिरहेछ, आकाश पनि निलो छ आज चाहिँ हो। तर यसरी पात यस्तो गऱ्यो भने चाहिँ टिप्न नि सजिलो हुने रहेछ कि मम्मी।
यहाँ मुखै सजिलो पार्दैन यता
बाबासँग माग्छु।
सोफा
बाबा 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 बाबा, बाबा नै जानु भइसकेछ, उहाँ माथि पुग्नु भएछ, म आफै लिएर आउँछु। उयोबाट माथि चाहिँ हिजो टिपेँ, अनि त्यो आज हो कि सबै। तिमीहरूकै लागि घाँस लिन जानु लाग्यो कि, धेरै नगराऊ बुझ्यौ। म चाहिँ अहिले अब यहाँ चराको कुरो हेरेर जानु लाग्यो, हिजो भागिसक्यो किन त्यो तर्सेर। अब यहाँ म चाहिँ अहिले हेर्छु अनि घाँस लिन जान्छु। त्यसको माउ नै रहेछ अहिले त, त्यही रहेछ। केही गर्दिनँ म, केही गर्दिनँ, नडर नडर। लु भागेँ यार, सरी, कस्तो तर्स्यो यार त्यो। यहीँ छ बच्चाहरू चाहिँ, यहीँ रहेछ, किन डरायो यार म गएँ यहाँ। त्यो नै तर्सिएर त्यहीँ रहेछ, जे होस् तिनीहरू भाग्दैन, हामीले केही गर्दैनौँ नि त। यस्तो घाम लाग्यो भने त सकिँदैन त्यो टिप्न, यस्तो गर्मी अहिले त 9 बजे नै यस्तो गर्मी भइरहेछ। अब अहिले पछि झन् खानासाना खाएर 11-12 बजी त टन्टलापुर घाम लाग्ने होला। ओहो, आँखै खोल्न नहुने घाम लागिरहेछ भने क्याप लाउनु परिरहेछ, अनि अलिक तल अनि यसरी बोल्नु परिरहेछ, अनि यति अनुहार देखिन्छ, अनि त्योभन्दा माथि अनुहारै देखिँदैन।
थाहा छ यो क्यामेरा बोकेर चाहिँ यो भिडियो खिच्न म यसरी खिचिरहेको छु कि कति मिहिनेत गरिरहेको छु म, थाहा छ। त्यही पनि अब सकिँदैन, अब चाहिँ धेरै बेर सकिँदैन, म अब गोठाइ गरेर खिच्छु। हा, यत्रो भारी मैले ल्याइसकेँ है। यो के भन्नु थाहा छ, यहाँ कुड्काउँदै अनि गाईलाई दिने हो कि यहाँ। कति बाँ बाँ, कति बाँ, हँ? फेरि बाँ गर्ने एकचोटि। मैले चाहिँ फेरि ऐना अर्कै लुगा लगाएको थिएँ, अहिले अर्कै लुगा लगाइरहेको छु, किन यस्तो गरेँ होला भन्नुभयो होला। यो चाहिँ मैले सर्ट भिडियो बनाउनलाई ड्रेस चेन्ज गरेको थिएँ क्या, अनि सर्ट भिडियो बनाउँदा बनाउँदै चाहिँ अब यहाँ अर्को फेरि इन्ट्रेस्टिङ चिज हुँदैछ घरमा, अनि त्यही पनि भन्नु पऱ्यो भ्लगमा भनेर चाहिँ म अनि फेरि यही ड्रेस लगाएर भनिहाल्न लाग्यो। यहाँ हाम्रो घरमा चाहिँ आज हामी खाँदैछौँ एकदमै स्वादिष्ट भोजन, के हो भन्दाखेरि ढिँडो अनि मही कडी खाँदैछौँ। यहाँ मम्मी बनाउँदै हुनुहुन्छ। ए मम्मी चाहिँ यहाँ बनाउँदै, यो चाहिँ मही कडी हो। अनि त्यहाँ ढिँडो पकाउनलाई पानी पनि बसालिसक्नुभयो। यो चाहिँ आँटाको ढिँडो हो क्या। अनि मकै, अब मकै बल्ल फल्दैछ, टिप्दैछौँ नि त, अब मकैको ढिँडो चाहिँ छिटै पाक्छ अरे मम्मीले भन्नुभयो। यो चाहिँ आँटाको भएर डल्लै डल्लो हुन्छ क्या यो, अनि मर्दैन अनि पेट दुख्छ। अब यो खाएर चाहिँ हामी मकै भाज्न जान्छौँ होइन बा? आज मकै भाजिन्छ मस्त, अनि सिद्धिन्छ होला सायद। आज सिधाउने कि नसिधाउने?
छिटो बिहान पनि हुन्थ्यो, सोध्नु त आज नसकेको भोलि हुन्थ्यो।
कति मिठो भने पकाउनु पो नसकिने त, दुईजनाले बल्ल बल्ल पका।
अहिले चाहिँ म दुध र ढिँडो खाँदैछु। ढिँडो सिडो खाएर चाहिँ अब हामी मकै टिप्न जाँदैछौँ। अब यहाँ त यति छँदैछ, अब त्यति टिप्न बाँकी चाहिँ टिप्न जाँदैछौँ। आज चाहिँ यहाँ बोक्ने माइजू पनि हुनुहुन्छ यहाँ, डोको बोकेर आज चाहिँ माइजू, हामी चाहिँ बोरा बोक्ने, माइजू चाहिँ त्यो डोकोमा बोक्ने हो कि। त्यहाँनिर त्यहाँबाट नजाने, त्यहाँबाट उक्लिन सक्नु भएन भने होइन, अलि उयताबाट घुमेर जानु है, त्यहाँ बारुला छ क्या उता। बोक्न गाह्रो कि हाल्न गाह्रो बाबु? हाल्न गाह्रो। यसले थाहा छ होइन यो हाल्नलाई सजिलो हुन्छ भनेर तँ बोक म हाल्छु भनेर मलाई लगाएको हो होइन,
यसले एक बेर हालेर लगाएको छ गाइस है, यसले चाहिँ एक बेर हालेर सुरुवाल लगाएको थियो।
हो कि होइन? मैले एकबार होइन, मैले बिहान पनि अहिले लगाइसकेको थिएँ क्या, हिजो पनि हालेको थिएँ मैले त्यहाँ, अनि थाहा हुँदैन नि त। अनि यो चाहिँ के भन्दै थियो भन्दाखेरि म हाल्छु आनन्दले बसेर हाल्ने त हो नि भनेर यो हाल्न लाग्यो, अहिले हाल्न गाह्रो भयो क्या।
एक बेर हाल्छ यहाँ अलिकति, जब यो धोक्रो भर्नुहुन्छ पुरै।
अझ कति बाँकी छ? बाँकी टन्नै बाँकी छ, अझ आधी सिद्धि होला सायद। हामीले चाहिँ अहिले आधी भाँच्यो होला, अब आधी बाँकी छ। अनि यहाँ चाहिँ अब नङ्गाउँदेखि यहाँ सुक्दैछ नि त, घाम लागिरहेको नि त आज। अनि यहाँ सुक्छ पनि एकैचोटि हुन्छ, त्यो भोलि पर्सि टिप्दा नि हुन्छ, अलि हरियो छ क्या त्यहाँ भएको जति चाहिँ। अनि अब यति नङ्गाउने।
बाँदर चाहिँ लगभग तलतिरबाट यसो आयो भने मात्रै
ए गाउँखानेको त राति मात्र भन्नुपर्ने,
मकै नगर्नु, मकै नगर्नु, मकै नगर्नु।
भन्नु न सुनाऊ।
10 बुवा मकै छोडाइसकेको थिएँ।
के भिडियो गरेर भन्नु।
पैसा आउने काम गर्नुपर्छ, पैसा नआउने काम लेखेर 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 गर्दा हुन्छ।
ल है गाइस, सपोर्ट चाहियो, सपोर्ट। पैसा आउने काम यसमा चाहिँ के पैसा आइरह, पसिना चाहिँ आइरहेछ, पैसा आइरहेछ र।
गेडा गेडामा आइछ।
हामी बिजनेस गरौँ क्या अब। अब यो मकैको पिठो बनाउँ होइन, अनि ढिँडो पसल खोलौँ बा।
त्यसैले भनेको, त्यसैले बिहान त्यसैले भनेको काहीँ
अब ढिँडो पसल खोलौँ, यो पिठोको पिठो बनाउँ अनि ढिँडो, गुन्द्रुक ढिँडो, गुन्द्रुक मही।
एक पाथी 3 किलो कति रुपियाँ किलो रे?
मेरो कुरा त कसैले सुन्दैन यार। अलि राम्ररी समाउने, अलि राम्ररी समाउने, ए अलि राम्ररी, हो हो, अझ राम्ररी, अझ यसरी तानो, अलिकति तानो, हो त्यसो समाउ।
त्यसरी च्याप्पो होइन नि त, हो त्यसरी।
अँ बोकेर जाने है, यो बोकेर जाने है, बोकेर। यहाँ नङ्गार चाहिँ सकिसक्यो, सब यहाँ राखेको छ, अनि अलिअलि चाहिँ यहाँ राखेको छ, यहाँ सुकाएको छ यहाँ चाहिँ। अब चाहिँ हामी अरू अरू छ कि अब अलिकति बाँकी छ, अब त्यही भाँच्न जाँदैछौँ। अब चाहिँ म के गर्छु, म चाहिँ अब त्यहाँ हालिदिन्छु बोरामा, उयोले बोक्छ अब। होइन यसलाई गाह्रो भन्दै थियो, अब हेरौँ गाह्रो हुन्छ कि हुँदैन।
यिनीहरू बाख्रामा राख, उयो यो त्यो उयो खोस्टा र उयो चाहिँ छुट्टै, यो धोक्रो पनि हो।
3:30 बजीसम्म नै आज चाहिँ घाम लागिरहेको छ पुरै टन्टलापुर। अब त्यहाँ चाहिँ घरले छेकिसक्यो कि, अब यति यति लागिरहेछ। अब यो उठाउने हो, यहाँबाट उठाउँदै लाने हो, अनि ठिक्क हुन्छ यो। अब चाहिँ अब टिपेर ल्याएको चाहिँ त्यहाँ राख्ने हो, भोलि नङ्गाउने हो क्या त्यसलाई चाहिँ।
माथि
माइजूको पनि आज माइजूलाई नि भ्लगमा आउनलाई एकदमै इन्ट्रेस्ट लाग्छ। माइजू चाहिँ यसरी डोको बोकेर हिँडिसक्नुभयो फेरि अर्को ताली दोस्रो ताली होइन। बिहान गएर चाहिँ हामी आएर अनि नङ्गाएर अनि सिद्धिसक्यो।
यसरी बोडी टिपेर खान म छुट्टै मजा आउँछ कि। माइजू पनि टिप्दै खाँदै हुनुहुन्छ। तैँले यो दुइटा एक एकवटा हातले बोकेर देखा ल।
अनि के पाउँछु?
तैँले होइन यो सिधा यसरी सिधा होइन, यो हात सिधा छ नि, दुइटा हात पुरा र सिधा बनाएछ भने मलाई तँलाई चिसो खुवाउँछु।
त्यो त गाह्रो हो बाबु। दुइटा
चिसो खुवाउँछु सक्दैन भन्न त। ए त्योभन्दा अरू के चाहियो तैँले? चिसो खुवाउँछु भने मलाई।
उठाएर यहाँ त उठाएर तँलाई चिसो खुवाउँछु। उठाएर देखा।
ल ल यहाँ आइज नि, यहाँबाट खिच। कुन उठाएर खिचौँ? कति के कसरी गर्ने ल भन्नु त्यो एउटा मात्रै दुइटै?
दुइटै।
मैले कम कम हालेको नि त। के गर्नु पऱ्यो रे?
सिधा पार्नु पर्यो।
हँ?
सिधा पार्नु पर्यो।
देखि ले भाइ चिसो।
के चिजो?
सिधा त मैले पारिहालेँ नि।
ए हात सिधा भयो, हात सिधा।
सुरुमा त तैँले गर्छु भने हो नि त।
यो त म यतिको त मैले उठाइदिन्छु भने मैले नि।
यस्तो हुन्छ भन्ने थाहा पाउने भए म थोरै थोरै हाल्थेँ नि यार। यो चाहिँ अब लास्ट खेप हो, त्यसले अब त्यो भरेर ल्याउँछ, त्यसले चाहिँ ठेलिदिनुपर्छ। तान्दै जान्छ।
तान्छ तान त।
ए दुईतिरबाट तान्दै। ल उठ्नुभयो। कस्तो मिलाएर हाल्नुभयो फेरि, लास्ट खेप भएर मिलाएर हाल्नुभयो क्या।
होइन नि, यसरी मिलाएर लगाउने।
ए
हेर न भने।
ल मैले पनि भारी बोकिसकेँ। अब लास्ट यो यसको लास्ट भारी यो हो, लिएर आउँछ अब यसले। ल फिनिस भयो यहाँ। यो चाहिँ अब अन्तिमको हो कि लास्टको, न केही ननङ्गाको। यहाँ चाहिँ नङ्गाको सङ्गाको सब छ। अनि त्यहाँभित्र पनि त्यहाँ हिजोको ठाउँमा पनि राखेको छ। लास्ट गऱ्यौँ भयो। ल अब आजको भ्लग चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। हजुरले कसलाई राम्रो लाग्यो भने चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब सब गरिदिनु। Thank you for watching this video, bye. नुहाउनु पऱ्यो भनेर सोचिरहेको, यहाँ त यस्तो रहेछ नि त फेरि।